उठ्नु।
साह्रो गनगन गनगन गरेको के साह्रो कराएको? सुत्न देऊ न मलाई। म 6 दिन काम गरेर थाकेको छु कि, मलाई रेस्ट गर्नु देऊ, म सुत्छु। के को चर्च भनेर कराएको बिहान बिहानै? म सुत्छु ल, मलाई सुत्नु देऊ, डिस्टर्ब नगर।
होइन होइन, त्यसो भनेर हुँदैन नि बा। नानीहरूको सन्डे क्लास पनि धेरै मिस भइसक्यो, जानु पाएको छैन। अस्तिको हप्ता पनि फेरि उता बर्थडे के भनेर चर्च गइएन हामी परिवार नै। अनि फेरि आज पास्टरहरूले पनि के भन्दै हुनुहुन्छ होला, मण्डली परिवारले हामी के चर्चमा जाँदाखेरि के भन्नुहुन्छ होला है? जानुपर्छ नि, त्यसो भनेर त कहाँ हुन्छ अरे बा। नानीहरू यता आऊ है, रेडी भएर चर्च जानुपर्छ छिटो।
हे एका बिहान यो मम्मीले किन सुबह सुबह बोलाइरहनु भएको छ?
चर्च जान नि बाबा, चर्च जाऊँ न प्लिज। मैले सन्डे स्कुलमा धेरै राम्रो कुराहरू सिकिरहेको छु अनि हाम्रो सन्डे स्कुलको टिचरहरूले नि धेरै माया गर्नुहुन्छ।
होइन दिदी, म त चर्च जाँदिनँ, बाबा त नजाने अरे। बरु म मेरो साथीहरूसँग हिँड्न जान्छु।
फेरि के को ह्याङआउट? तिमीहरू यहाँ म नजाँदाखेरि त तिमीहरूलाई ह्याङआउट ह्याङआउट न स्याङआउट फुरुक्कै बरु चर्च जानुपर्छ। ल रेडी हौ त छिटो।
ल जानु, जाउँ जाउँ जाउँ।
हुँदैन यसरी। यो केटाकेटी ह्याङआउट र स्याङआउट भन्दा कहाँ हिँड्नु आँटेको यिनीहरू चर्च जानु छोडेर?
हो हालेलुया प्रभु, प्रभु धन्यवाद छ यो सुन्दर बिहानीको लागि। अक्सा, अक्सा, लो केटाकेटीलाई बोलाएर बाहिर आऊ। हामी प्रार्थना गरेर आज छिटो चर्च जानुपर्छ है त।
हजुर बाबा। ए नानीहरू, बाहिर निक्ला कोठाबाट, यहाँ आऊ, प्रार्थना गर्नुपर्छ।
ल हामी प्रार्थना गरेर आज छिट्टै चर्च जानुपर्छ है त। हालेलुया। जो स्वर्गमा विराजमान हुनु परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद दिन्छु यो सुन्दर बिहानीको लागि। र परमेश्वर आज हामीले गर्ने सबै कार्यहरूमा परमेश्वर तपाईँको हातमा राख्दछौँ र हामीलाई सहायता गरिदिनुहोस्। धन्यवाद छ येशूको नाउँमा, आमेन।
ल नानीहरू, आज छिटो छिटो गरेर हामी चर्च जानुपर्छ। आज त सन्डे हो, प्रभु भोज पनि छ। ल छिटो तयार हौ ल।
हुन्छ, हामी पनि सन्डे स्कुल जान पाउने भयो है।
जय मसीह, जय मसीह, सबैलाई जय मसीह,
जय मसीह।
जय मसीह पास्टर।
जय मसीह, जय मसीह, जय मसीह, सबैलाई जय मसीह। आजको दिनमा फेरि प्रभुले हामीलाई जुटाउनु भयो यो दिन, हामी सबै भेला भएकोमा प्रभुलाई धन्यवाद। और यो समयमा है हामी आजको एउटा वचन हामी हेर्नेछौँ। और यो वचन चाहिँ लुका 10को 28मा यस्तो, 27, 7, 27मा यस्तो लेखेको छ है, Love the Lord your God with all your heart and with all your soul and with all your strength and with all your mind and love your neighbor as yourself. यस्तो वचनले भन्दछ है, हामीले प्रभुलाई हाम्रो मन तन अरू आफ्नो बल शक्ति जे छ उसले प्रभुलाई माया गर्नुपर्छ। त्यस्तै त्यस्तै हामीले आफ्नो छिमेकीलाई पनि आफ्नो मनले आफ्नो हामीले के सक्छौँ, कसरी सक्छौँ त्यो अनुसार हामीले हाम्रो छिमेकीलाई पनि माया गर्नुपर्छ भनेर वचनले सिकाउनु भएको छ है। हाम्रो मनले हामीले प्रभुलाई मात्र होइन तर हाम्रो छिमेकीलाई पनि हामीले प्रेम गर्न सिकौँ। हामी प्रार्थना गरौँ ल।
हालेलुया, प्रेज लर्ड। प्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद, यो वचनको लागि धन्यवाद। आज हामीले जुन सिकेको छ, हामी हाम्रो जीवनमा यो कार्यमा ल्याउनुलाई हामीलाई सहायता गर्नुहोस् पवित्र आत्मा भनेर प्रार्थना गर्दछु येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह सबैलाई, जय मसीह।
जय मसीह, जय मसीह,
एन्ची चर्च सक्यो, लु जाउँ त, मलाई हतार छ ग्रोसरी गर्नु। बच्चाहरू खै बोलाउ बोलाउ बोलाउ। नानीहरू लु जाउँ, मेरो यहाँ ग्रोसरी गर्नु छ, हतार छ, छिटो आओ, छिटो छिटो।
जय मसीह, जय मसीह सबैलाई, जय मसीह,
जय मसीह,
जय मसीह, जय मसीह है सबैलाई जय मसीह। फेरि भेटौँ।
जय मसीह पास्टर आमा।
जय मसीह।
आजको वचन एकदम आशिषमय थियो पास्टर न्यामा, धेरै धन्यवाद।
धन्यवाद प्रभुलाई महिमा होस्।
नानीहरू, नानीहरू लु आएर पास्टर आमाहरूलाई आन्टीहरूलाई बिदा माग, जय मसीह भनेर बिदा मागेर जानुपर्छ।
जय मसीह सबैलाई, नानीहरूलाई जय मसीह है। प्रभुले आशिष दिउन्।
जय मसीह। हामीले प्रार्थनामा सम्झेको छौँ है पास्टर आमा तपाईँलाई।
हुन्छ, धेरै धन्यवाद तपाईँलाई। जय मसीह।
आमा, मेरो आमालाई के भयो? आमा, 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 म कसलाई भन्न जाउँ ल? आमालाई के भयो? म मेरो छिमेकी दाइको घरमा जान्छु।
छोरी बाहिर को आएछ हेरेर दैलो ढकढक पार्दैछ त, जाऊ जाऊ छोरी हेर
बहिनी, घरमा को हुनुहुन्छ होला?
बाबा हुनुहुन्छ?
बोलाइदिनु न बहिनी।
बाबा, बाबा, छिमेकी आउनु भएको छ।
को आएछ हौ फेरि, को के भयो बहिनी, के भयो किन?
दाइ, मलाई सहायता गरिदिनु न। मेरो आमा अचानक लड्नु भयो, मलाई एकछिन गाडीसम्म पुऱ्याइदिनुहोस् न दाइ।
ला हौ पुर्याउनु हुन्थ्यो, कस्तो बेला सहयोग माग्यो नि। म त काममा हिँड्नु ठिक्क परेको कि बहिनी, आज मेन्डेटरी भनेको छ काममा पनि, काममा नगए हुँदैन बहिनी। यो पल्लो घरमा नि मान्छे घरमै होला कि, त्यहाँ गएर एकखेप बोलाइ हेर्नु नि ल।
हस् त दाजु, हस् हस्।
ल बहिनी
बाबा, हामीले उहाँलाई किन हेल्प नगरेको? हाम्रो सन्डे स्कुलमा त आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गर भन्नुभएको थियो।
जाने नहुनु नानी हो, जाने नहुनु। मैले यहाँ ठिक्क बाहना बनाएको कि अब सपिङतिर पो जानुपर्छ त, लु सपिङ जानुपर्छ।
होइन, बाहिर को आएछ?
दिदी नमस्ते।
नमस्ते बहिनी,
दिदी, मलाई अलिकति सहायता गरिदिनु न।
के भयो बहिनी?
हेर्नुहोस् न, मेरो आमा प्रेसरको बिरामी हुनुहुन्छ, अचानक लड्नुभयो। मलाई एकछिन गाडीसम्म अस्पताल पुऱ्याइदिनु न दिदी।
ए हो र बहिनी, लु हताश नहुनुहोस्। बाबा, बाबा बाहिर निक्लिनुहोस् त, यहाँनिर हाम्रो छिमेकी बहिनी आउनु भएको छ। उसलाई यहाँ आपत परेछ, उसको आमा यहाँनिर लडेर उसलाई एकदमै ठुलो आपत परेछ, छिट्टो बाहिर निक्लिनुहोस् त।
ए हो र, कहाँ हो, कहाँ हो? लु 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 जाउँ जाउँ जाउँ।
हजुर आउनुहोस्।
ल छिटो जाउँ, सहायता गर्नुपर्छ।
दिदी दिदी, मम्मी बाबाहरू घर आउनु भएछ नि। मम्मी बाबा, तपाईँहरू कहाँबाट आउनुभएको?
आज यहाँनिर हाम्रो घर छेउको छिमेकी बहिनीको आमा एकदमै आपत परेछ, लड्नु भएछ घरमा, त्यो भएर हामीले हस्पिटलसम्म पुऱ्याएर सहायता गरेर आएको नि नानीहरू।
हो नि अक्सा, हेर हामी आज त्यो आमालाई अलिक छिटो नलग्यो भए त्यो आमाको ज्यान पनि जान सक्थ्यो। त्यसरी नै अब उहाँ आमा एकदम जाति हुनुभएको छ। जसरी त्यो आमाको ज्यान बाँच्यो त्यसरी नै त्यो आमाको आत्मा पनि बाँचोस् भनेर हामीले उहाँलाई प्रार्थना गर्नुपर्छ है त।
हो बाबा, हामीले पनि सन्डे स्कुलमा छिमेकीलाई प्रेम गर्नुपर्छ अनि सहायता गर्नुपर्छ भनेर सिकेको थियौँ नि है बहिनी।
एकदम राम्रो कुरा सिकेछौ नानीहरू। ल तिमीहरू भित्र जाऊ अनि बाइबलहरू लिएर आऊ, हामी केही समय बाइबल स्टडी गरौँ, त्यसपछि हामी प्रार्थना गर्नुपर्छ है। बाबाको पनि बाइबल ल्याइदेऊ है नानीहरू।
हुन्छ।
कान्छी
हजुर बाबा।
नानीहरूलाई लिएर यहाँ आऊ।
ए हुन्छ, अब नानीहरू जाउँ, बाबाले बोलाउँदै हुनुहुन्छ।
कता छ कीर्ति र सन्ध्या? लु बस त, यहाँ बस। आज मलाई एउटा यस्तो कुराहरू गर्नु मन पर्यो तिमीहरूसँग। मेरो मन पटक्कै शान्ति भएन। आफ्नो खुसीको लागि, आफ्नो मौज मस्तीको लागि म धेरै आलटाल गर्दै बहाना बनाउँदै चर्च नजाने, छिमेकीलाई सहायता नगर्ने, यस्तो गरी हिँडेँ। तर भित्री मनमा शान्ति पटक्कै भएन। आज हामी प्रभुसँग माफी मागौँ। अब नानीहरूलाई पनि हामीले सन्डे स्कुल रोकिरहेको छु। वचनमा भन्छ नानीहरूलाई नरोक, मेरो राज्यमा आउनको लागि देऊ भन्छ। र वचन मुताबिक हामी जिउनु सकिरहेका छैनौँ। छिमेकीलाई सहायता गर्नु पाइएन, सकिएन। त्यो आन्टीलाई हेर्नु जानुपर्छ भोलि प्रार्थनासहित। अनि हामी प्रार्थना गरौँ ल।
हस्।
हामीले आज कति नानीहरूको कार्यक्रमहरू हेऱ्यौँ, उनीहरूसँग गिफ्ट र ट्यालेन्ट भन्ने कुरो कति हुँदो रहेछ। कान्छी अब चाहिँ नानीहरूलाई रोक्नु हुँदैन है सन्डेको दिन, ल ढुक्कै सर्छ र प्रार्थना गरौँ। Praise the Lord, praise the Lord. जिउँदो परमेश्वर बुवा, प्रभु येशू प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। हामीले धेरै गल्ती भुल पापहरू गऱ्यौँ तपाईँ विरुद्ध प्रभु, तपाईँको राज्य विरुद्ध हामीले नानीहरूलाई बालकहरूलाई रोक्यौँ। आफू पनि प्रभु तपाईँको वचन मुताबिक हिँड्नु सकिरहेका छैनौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्, मलाई र मेरो परिवारलाई, ताकि हामी एउटा विश्वासीको नाम मात्रै होइन तर साँचो र सत्य तपाईँलाई प्रेम गर्ने यो परिवार लगायत मलाई बनाउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। यस घडी प्रभु आज साँचो विश्वासी भएर तपाईँको डर र भयमा जिउने यो परिवार तपाईँले बनाउनुहोस् प्रभु। धन्यवाद छ सबै कुराको निम्ति तपाईँको हातमा राख्दै आशिष माग्छु येशूको नाममा, आमेन।
प्रिय मण्डली परिवारहरू, भर्खरै प्रस्तुत गरेको नाटक तपाईँहरूले हेर्नुभयो है। अनि यो नाटक हेर्दाखेरि चाहिँ साधारण देखिन्छ है, तर यो चाहिँ हाम्रो अनि जीवनको वास्तविक एउटा तितो सत्य कुरा है। यहाँ तपाईँहरूले चाहिँ अनि दुईजना विश्वासीको अनि जिउने जीवनशैलीलाई देख्नुभयो है, अनि दुईजना परिवारको जिउने शैलीको भिन्नतालाई पनि तपाईँहरूले देख्नुभयो है। आज तपाईँहरू कतिको चर्च जाँदै हुनुहुन्छ, वचन चर्चमा जानु, वचन सुन्नु मात्र आज हामीलाई चाहिँ काफी रहेनछ है, तर वचन सुनेर चाहिँ अनि पालना गर्नु पनि चाहिँ हाम्रो जीवनमा अति महत्त्वपूर्ण रहेको छ है। अनि साँच्चै नै आज अनि वचन सुनिकन चाहिँ हामी चाहिँ त्यसलाई व्यवस्था गर्ने होइन कि, तर अनि वचनलाई चाहिँ अनि व्यवहारमा उतारेर अनि हाम्रो जीवनमा लागू गर्न पनि अति जरुरी रहेको छ है। अनि साथै अनि भनिन्छ है, अनि नानीहरूको चाहिँ अनि पहिलो शिक्षा चाहिँ उनीहरूले चाहिँ आफ्नो परिवारबाट चाहिँ अनि सिक्ने गर्दछ, प्राप्त गर्ने गर्दछ भनेर है। अनि हामीले अघि नाटकमा पनि हेऱ्यौँ है, अनि जब बाबाले चाहिँ अनि चर्च जान नजानको लागि चाहिँ बहाना बनाइराख्दाखेरि नानीले पनि त्यो कुराहरू सिकिरहेको अनि भनिरहेको चाहिँ हामीले देख्यौँ है। योबाट हामीले के थाहा गर्न सक्दछौँ भने चाहिँ अनि प्यारेन्ट्सको भूमिकाबाट जिउने जीवनबाट चाहिँ नानीहरूमा कति प्रभाव पर्दछ भनेर चाहिँ हामी देख्न सक्दछौँ है। अनि जसै हामीले चाहिँ एउटा बिरुवालाई हामी रोप्दाखेरि चाहिँ है, त्यसलाई मल जल पानीहरू दियो भने त्यो चाहिँ अनि उम्रिकन चाहिँ एउटा असल फल दिन्छ है। तर त्यसलाई व्यवस्था गर्दछौँ भने चाहिँ अनि त्यसले चाहिँ अनि सोचेको जस्तो फल दिँदैन है। अनि त्यसरी नै अनि नानीहरूको जीवनमा पनि हामी असल कुराहरूले हामी भरिदिँदछौँ भने, प्रार्थनाले हामी अनि सिकाउँदछौँ भने, चर्चमा लैजान्छौँ भने चाहिँ नानीहरूको अनि वृद्धि विकास पनि त्यही अनुसारले चाहिँ उनीहरू डेभलप हुन्छ है आत्मिक रूपमा चाहिँ। आज परमेश्वरले चाहिँ अनि प्यारेन्ट्सलाई चाहिँ केवल एउटा शारीरिक अनि जिम्मेवारी मात्रै दिनुभएको छैन कि नानीहरूलाई हुर्काउनको लागि, तर एउटा आत्मिक वृद्धिको लागि पनि जिम्मेवारी दिनु दिनुभएको छ है। यस कारणले गर्दाखेरि चाहिँ हामी आफू पनि चर्चमा जाउँ, नानीहरूलाई पनि चर्चमा लैजाउँ, साथै परमेश्वरको वचनलाई पनि सुनौँ। अनि मुख्य कुरा चाहिँ अझै वचनलाई पालना गर्ने हो र एउटा आशिषित परिवार बनाऊ भन्न चाहन्छु है। अनि धन्यवाद छ सबैजना हाम्रो टिचरहरूलाई है। अनि यसरी अनि असल स्किट गरेर गराइदिनु भएकोमा मलाई चाहिँ लास्टमा इमोसनल पनि बनायो है। अनि हाम्रो।